एस्तरको पुस्तक परिचय। यो पुस्तकका घटना फारसका सम्राटको हिउँदे महलमा घटेका थिए। त्यही महलकी रानी एस्तर यस पुस्तकको केन्द्रीय व्यक्तित्व हुन्। उनी एक यहुदी थिइन्। आफ्नो रूप र गुणको कारणले उनी रानीको स्थानमा पुगिन्। यहुदीहरूको एक भयानक शत्रुले यहुदी जातिलाई काटमार गरी मेटाइदिने षड्यन्त्र गर्दा आफ्नो जातिलाई एस्तर महारानीले बचाइन्। त्यही अद्भुत महान कामको वर्णन नै एस्तरको पुस्तकको मूल विषय हो। पुरिम भनिने यहुदी पर्वको सुरुवात कसरी भयो भनी हामी एस्तरको कथाबाट थाहा पाउँछौँ। यस पुस्तकको लेखकको नाम थाहा हुन सकेको छैन, तर यहुदी राष्ट्र र जातिको विषयमा राम्रो ज्ञान भएको कोही भक्त यहुदीले यो लेखेको थिए भनी हामी अनुमान गर्न सक्छौँ। एस्तरको पुस्तकमा परमेश्वरको नाउँ उल्लेख भएको छैन, तरै पनि हामी यहाँ देख्दछौँ कसरी परमेश्वरले षड्यन्त्रहरू पल्टाउन सक्नुहुन्छ र आफ्नो जनको सुरक्षाको लागि अचम्मको युक्ति निकाल्न सक्नुहुन्छ। एस्तरको पुस्तक अध्याय 1, रानी वस्तीको पछ्यौट। यहाँ वर्णन गरिएका घटनाहरू अहसुरस राजाको पालामा भएका थिए। उनी त्यही अहसुरस थिए जसले भारतदेखि लिएर कुश देशसम्म 127 प्रान्तहरूमाथि राज्य गर्थे। त्यसबेला उनी आफ्नो राजधानी सुसानमा भएको राजसिंहासनबाट राजशासन गर्थे। उनका शासनकालको तेस्रो वर्षमा उनले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एउटा ठूलो भोज दिए। राजकुमारहरू, फारसी र मादी सेनाका प्रतिष्ठित नायकहरू र प्रान्त प्रान्तका मुख्य मानिसहरू उनको सामुन्ने उपस्थित भए। उनले 180 दिनसम्म आफ्ना राज्यका धन सम्पत्ति, आफ्नो रवाफ र ऐश्वर्य प्रदर्शन गरे। ती दिन खतम भएपछि राजाले आफ्नो राजधानी सुसानका ठूला र साना सबै मानिसहरूलाई भोज दिए। त्यो भोज राजाका राजदरबारको बगैँचामा 7 दिनसम्म भइरह्यो। त्यहाँ बगैँचामा सुती कपडाका सेता र निला पर्दाहरू झुन्डिएका थिए, जो सेता र बैजनी रङका डोरीहरूले सिंगमर्मरका खम्बाहरूमा भएका चाँदीका गोलचक्रसहित बाँधिएका थिए। त्यहाँ बुट्टा बनाइएका राता सेता सिंगमर्मरका र अरू मूल्यवान पत्थरहरूले छापिएको फर्शमाथि सुन र चाँदीका बस्ने आसनहरू थिए। राजाले एक अर्काबाट भिन्ना भिन्नै भएका सुनका कचौराहरूमा दाखमत दिए। राजाले दिएको दाखमत राजसी उदारताको प्रशस्ततामा थियो। त्यहाँ कसैलाई जबरजस्तसँग पियाउने नियम थिएन। हरेक मानिसको इच्छाको ख्याल राख्नु भनी राजाले आफ्नो भण्डारका मध्य टक्राउने सबै सेवकहरूलाई हुकुम गरेका थिए। यसबाहेक रानी वस्तीले पनि राजा अहसुरसकै राजमहलमा स्त्रीहरूलाई एउटा ठूलो भोज दिइन्। सातौं दिनमा जब राजा दाखमत पिएर मस्त भएका थिए, तब तिनले आफ्नो घरको व्यवस्था मिलाउने 7 जना नपुंसक सेवकहरू अर्थात् महुमान, बिज्था, हर्बोना, बिग्ता, अबगथा, जेथेर र कर्कासलाई मानिसहरू र भारदारहरूका सामु रानी वस्तीको सौन्दर्य देखाउनलाई राजसी शिरपेच पहिरेर ल्याउनु भनी हुकुम गरे, किनभने तिनी असाध्यै सुन्दरी थिइन्। तर ती नपुंसकद्वारा दिएको राजाको हुकुम मानेर आउन रानी वस्तीले इन्कार गरिन्। यसले गर्दा राजा अत्यन्त क्रोधित भए। उनी रिसले आगो भए। राजाले यस्तो दुराचरण सम्बन्धी राजसी चलनअनुसार कानुनी र न्यायमा पोख्त र ज्ञानी सल्लाहकारहरूसँग सल्लाह लिए। तीमध्ये हालको परिस्थिति बुझ्ने फारस र मादीका 7 जना भारदार कर्सेना, सेथार, अदमाथा, तर्सिस, मेरेस, मेर्सेना, ममुकान थिए। उनीहरू राजाको नजिकका थिए। उनीहरूलाई राजाको उपस्थितिमा प्रवेश गर्ने विशेष अधिकार थियो। उनीहरूले राज्यका विशेष स्थान पाएका थिए। राजाले उनीहरूलाई सोधे, नपुंसकद्वारा दिएको राजा अहसुरसको हुकुम इन्कार गरेकोमा रानी वस्तीलाई कस्तो व्यवहार गर्नुपर्छ, कानूनले के भन्छ? तब ममुकानले राजा र भारदारहरूका सामुन्ने यो जवाब दिए, रानी वस्तीले केवल राजाको मात्र होइन, तर राजा अहसुरस का सारा प्रान्तका सबै भारदारहरू र मानिसहरूको अनादर गर्नुभयो। रानीले गर्नुभएको काम सबै स्त्रीले थाहा पाउनेछन् र त्यसले गर्दा तिनीहरूले आफ्ना पतिहरूलाई तुच्छ ठान्नेछन्। तिनीहरूले यसो भन्नेछन्, राजा अहसुरसले रानी वस्तीलाई आफ्नो सामु ल्याउन हुकुम गर्नुभएको थियो, तर उहाँ आउनु भएन। रानीका व्यवहारको विषयमा सुन्ने फारस र मादीका ठूला घरानाका स्त्रीहरूले राजाका सबै भारदारहरूसित आजको दिनको कुरा गर्नेछन् र यसले गर्दा अनादर र अशिष्टताको सीमा रहने छैन। यदि हजुरको इच्छा भए वस्तीले कहिले फेरि राजा अहसुरसको सामुन्ने देखा पर्न नपाउन् भन्ने हजुरबाट एउटा शाही उर्दी निकाली बक्सियोस् र त्यो फारसी र मादीहरूको ऐनमा कहिले रद्द नहुने गरी लेखियोस्। अनि राजाले उहाँको सट्टामा उहाँभन्दा अझ योग्यकी स्त्रीलाई रानीको स्थान दिइबक्सियोस्। यसरी जब यो शाही उर्दी राज्यको चारैतिर सुनिन्छ, तब ठूला र साना दर्जामा सबै स्त्रीहरूले आफ्ना पतिहरूको आदर गर्नेछन्। ममुकानको सल्लाहलाई भारदारहरू सबैले असल ठाने र तिनको प्रस्ताव राजाले स्वीकार गरे। तब हरेक मानिस आफ्नो घरको मालिक भएर आफ्नो सबै परिवारमाथि अधिकार चलाओस् भन्ने राज्यको चारैतिर हरेक प्रदेशमा आफ्नो आफ्नो लिपि बमोजिम र हरेक जातिलाई आफ्नो आफ्नो भाषामा पत्रहरू पठाइए। एस्तरको पुस्तक अध्याय 2। एस्तर महारानी भएकी। पछि जब राजा अहसुरसको रिस मर्यो, तब उनलाई रानी वस्ती र तिनले गरेको कामको विरुद्धमा निकालेको उर्दीको सम्झना भयो। यसैले राजाका निज सेवकहरूले भने, हजुरका निम्ति सुन्दरी सुन्दरी कन्याकेटीहरू खोजी बक्सियोस्। हजुरले आफ्नो राज्यका सबै प्रान्तहरूबाट यी सबै सुन्दरी युवती कन्याकेटीहरूलाई राजधानी सुसानको महिला गृहमा ल्याउनलाई उच्च कर्मचारीहरू खटाई बक्सियोस्। तिनीहरूलाई महाराजाका स्त्रीहरूका जिम्मावाल नपुंसक हेगेको जिम्मामा दिइबक्सियोस्। सिँगारपटारका वस्तुहरू तिनीहरूलाई दिउन्। जुन युवती महाराजाको दृष्टिमा ग्रहणयोग्य हुनेछ, तिनलाई वस्तीको सट्टामा रानी तुल्याई बक्सियोस्। यो सल्लाह राजालाई मन पर्यो। उनले त्यही बमोजिम गरे। राजधानी सुसानमा मोर्दकै नाउँका एक यहुदी थिए। उनी याइरका छोरा सिमीका नाति, किसका पनाति, बन्यामिनको कुलका थिए। जुन किस चाहिँ बेबिलोनका राजा नबूकदनेसरले यरूशलेमबाट यहूदाका राजा यहोयाकिनसँग कैदमा लगेकाहरूमध्ये एक थिए। मोर्दकैले आफ्नो काकाकी छोरी हदसा अर्थात् एस्तरलाई धर्मपुत्री बनाएका थिए। एस्तरका मातापिता थिएनन्। तिनी राम्री र सुन्दरी थिइन्। तिनका मातापिताको मृत्युपछि मोर्दकैले तिनलाई आफ्नो छोरी जस्तै गरी पालेका थिए। जब राजाको हुकुम र उर्दी प्रसार भयो, हेगेको जिम्मामा दिनलाई धेरै ठिटीहरू राजधानी सुसानमा ल्याइए। तब एस्तर पनि स्त्रीहरूका जिम्मेवार हेगेको जिम्मामा दिन राजमहलमा लगिन्। तिनलाई देखेर त्यो नपुंसक खुसी भयो र एस्तरले त्यसबाट विशेष निगाह पाइन्। त्यसले तिनलाई तुरन्तै खुसीसित सिँगारपटारका सामग्रीहरू र विशेष किसिमका खानेकुराको भाग जुटाइदियो। राजाको महलबाट 7 जना चुनिएका सहेलीहरूलाई पनि त्यसले खटाइदियो। स्त्रीहरू बस्ने घरमा तिनलाई र तिनका सहेलीहरूलाई विशेष सुविधा पनि दियो। एस्तरले आफ्नो घराना र जातिको विषयमा कसैलाई बताएकी थिएनन्, किनभने त्यसो गर्न मोर्दकैले तिनलाई मनाही गरेका थिए। एस्तरलाई के कसो हुँदैछ सो जान्न मोर्दकै दिनहुँ महिला गृहको आँगनबाट भएर जाने गर्थे। 6 महिना मुर्राको तेल दलेर, 6 महिना अत्तर र सिँगारका वस्तुहरूले सिँगारिदिएर स्त्रीहरूलाई तयार हुने तोकिएको पूरा समय 12 महिना थियो। समय पूरा भएपछि अहासुरस राजा कहाँ जाने हरेक युवतीको पालो आउँथ्यो। कुनै युवती घरबाट राजाको महलमा जाँदा त्यसले मागेको जुनसुकै थोक त्यसलाई लान दिइन्थ्यो। बेलुका त्यो महलभित्र जान्थी र बिहान उपपत्नीहरूको जिम्मेवार राजाको नपुंसक सासगजको अधीनमा रहन महिला गृहको अर्को भागमा फर्केर जान्थी। राजाले आफ्नो इच्छा प्रकट गरेर त्यसको नाउँ कारिकन नबोलाउन्जेल त्यो फेरि राजा कहाँ जान पाउँदिनथे। जब मोर्दकैको धर्मपुत्री उनको काका अबीहेलकी छोरी एस्तरको राजा कहाँ जाने पालो आयो, तब तिनले स्त्रीहरूको जिम्मेवार राजाको नपुंसक हेगेले सल्लाह दिएका कुराहरू बाहेक अरू केही लगिनन्। तिनलाई देख्ने सबैले एस्तरले मोहित गराइन्। अहासुरसका राज्यकालको सातौं वर्षको 10औं महिना अर्थात् तेबेत महिनामा तिनी राजमहलमा राजा अहासुरस कहाँ लगिन्। राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तरलाई नै मन पर्यो अनि राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाह र स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय शिरपेच लगाइदिए र बस्तीको सट्टामा तिनलाई आफ्नो रानी तुल्याए। त्यसपछि राजाले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एस्तरको सम्मानमा एउटा ठूलो भोज दिए। तिनले प्रान्त प्रान्तमा बिदाको घोषणा गरेर राजाले दिनुपर्ने योग्यको उपहारहरू दिए। मोर्दकैले षड्यन्त्र भेटाएका। दोस्रो पल्ट कन्या केटीहरू भेला गर्दा मोर्दकैले राजाका दरबारको मूल ढोकामा उपस्थित थिए। मोर्दकैको आदेशअनुसार एस्तरले आफ्नो घराना र वंशको कुरा गुप्तमा राखेकी थिइन्। मोर्दकैको अधीनमा हुँदा उनले तिनलाई आदेश दिए झैँ तिनले गरिन्। एक दिन मोर्दकै राजदरबारको मूल ढोकामा भएको बेला राजाको ढोकामा बस्ने पालो बस्ने दुई अधिकृतहरू बिगथना तेरेसले असन्तुष्ट भएर राजा अहासुरसलाई मार्ने षड्यन्त्र रचे। यो कुरा मोर्दकैले थाहा पाएर रानी एस्तरलाई भनिदिए। रानीले मोर्दकैको नाउँ लिएर राजालाई सो कुरा बताइदिए। यस कुराको जाँचबुझ भएपछि पक्का सबुत भयो र राजाले ती दुई मानिसहरूलाई फाँसीको सजाय दिएर काठमा झुन्ड्याइदिए। यी सबै कुरा राजाको सामुन्ने इतिहासमा लेखिए। एस्तरको पुस्तक अध्याय 3। यहुदीहरूलाई नाश गर्ने हामानको षड्यन्त्र। त्यसपछि राजा अहासुरसले अगागी हम्दाताका छोरा हामानको दर्जा बढाइदिएर तिनका सबै सङ्गी भारदारहरूभन्दा तिनलाई श्रेष्ठ स्थान दिई उच्च पदमा राखे। यसैले राजदरबारको ढोकामा हुने अधिकारीहरू सबैले राजाको आज्ञा अनुसार हामानलाई घुँडा टेकेर दण्डवत गर्थे। तर मोर्दकैले चाहिँ तिनलाई यसरी घुँडा टेकेर दण्डवत गर्दैनथे। एकपल्ट राजदरबारका अधिकारीहरूले मोर्दकैलाई भने, तपाईँ किन राजाको आज्ञा उल्लङ्घन गर्नुहुन्छ? उनीहरूले उनलाई दिनदिनै त्यही कुरा भन्थे, तर उनले उनीहरूको कुरा सुन्दैनथिए। मोर्दकैले इन्कार गरेको कुरा हामानले सहन्छ कि सहँदैन भनी बुझ्नलाई उनीहरूले हामानलाई यो कुरा जनाइदिए, किनभने म एक यहुदी हुँ भनी मोर्दकैले उनीहरूलाई भनिदिएका थिए। मोर्दकैले तिनलाई घुँडा टेकी दण्डवत नगरेको कुरा हामानले थाहा पाएर तिनी रिसले चुर भए। हामानले मोर्दकैको जात भाइको को रहेछन् भनी थाहा पाएपछि तिनलाई मात्र हात हाल्न मन गरेनन्। अहासुरसको समस्त राज्यका सबै यहुदीहरू, मोर्दकै र उनका सबै जातिलाई नै नाश गर्ने उपाय तिनले खोज्न लागे। अहासुरस राजाको 12औं वर्षको पहिलो महिना अर्थात् निसान महिनामा हामानको सामु दिन र महिना तोक्नको निम्ति उनीहरूले चिट्ठा हाले। त्यस चिट्ठालाई पुर भन्थे। चिट्ठा 12औं महिना अर्थात् अदार महिनामा पर्यो। तब हामानले राजा अहासुरसलाई भने, हजुरको राज्यका समस्त प्रान्तमा धेरै मानिसहरूको बीचमा फैलिएको एउटा जाति छ। तिनीहरू अलग्गै बस्छन्। तिनीहरूका रीतिरिवाजहरू अरू सबै जातिका भन्दा बेग्लै छन्। तिनीहरूले हजुरका ऐन कानुन पालन गर्दैनन्। हजुरले तिनीहरूलाई सहानुभूति देखाउनु उचित छैन। यदि महाराजाको इच्छा भए तिनीहरूका विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बक्सियोस्। यो काम गर्ने हजुरका कर्मचारीहरूका लागि म राजकोषमा जम्मा गर्न 3 लाख किलो चाँदी दिनेछु। तब राजाले आफ्नो छाप औँठी आफ्नो औँलाबाट झिकेर यहुदीहरूका शत्रु अगागी हम्मदाताका छोरा हामानलाई दिए। उनले हामानलाई भने, त्यो चाँदी आफूसँग राख, ती मानिसहरूप्रति तिमीलाई जे इच्छा लाग्छ त्यही गर। तब पहिलो महिनाको 13औं दिनमा राजाका सचिवहरू बोलाइए अनि हामानको आदेशअनुसार राजाका प्रान्तका बडा हाकिमहरू, विभिन्न प्रान्तका राज्यपालहरू र विभिन्न जातिका भारदारहरूलाई लिखित रूपमा हुकुम पठाइयो। हरेक प्रान्तमा त्यहाँकै लिपि र हरेक जातिलाई उनीहरूको आफ्नै भाषामा त्यो पठाइयो। राजा अहासुरसको नाउँमा त्यो निकालियो र राजाकै छाप त्यसमा लगाइएको थियो। यसरी अदार भन्ने 12औं महिनाको 13औं दिनमा समस्त यहुदीहरू, जवान, बुढा, स्त्री, बालबालिकाहरू सबै नाश गर्ने, मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिने अनि तिनीहरूका सम्पत्ति लुट्ने हुकुम राज्यका सारा प्रान्तहरूमा राजकीय दूतहरूद्वारा पठाइयो। त्यस दिनको निम्ति तयार हुनु भनी त्यो लिखित आज्ञाको एउटा नक्कल उर्दीको रूपमा हरेक प्रान्तमा घोषणा गरेर सबै मानिसहरूलाई प्रचार गर्नु थियो। राजाको आज्ञामा ती राजकीय दूतहरू चाँडोभन्दा चाँडो जान पठाइए। त्यो उर्दी राजधानी सुसानमा पनि प्रचार गरियो। त्यसपछि राजा र हामान पिउन बसे, तर सुसान सहरमा चाहिँ हलचल मचियो। एस्तरको पुस्तक अध्याय 4। एस्तरको सहायताको निम्ति मर्दकैको अनुरोध। यी सबै कुरा सुनेर मर्दकैले आफ्नो लुगा च्याते अनि भाङ्रा र खरानी लगाएर चर्को स्वरले विलाप गर्दै सहरका चारैतिर गए। उनी राजमहलका मूल ढोकासम्म मात्र गए, किनभने भाङ्रा लाएको कुनै पनि मानिस मूल ढोकाबाट भित्र पस्न पाउँदैनथ्यो। राजाको आज्ञा र उर्दी पुगेको हरेक प्रान्तमा यहुदीहरूका बीचमा उपवास, रुवाबासी, शोक र विलाप भयो। तिनीहरूमध्ये धेरैजना भाङ्रा लगाएर खरानीको ओछ्यानमा बसे। जब एस्तर रानीका चाकर्नी र नपुंसकहरूले आएर तिनलाई यो कुरा बताइदिए, तब तिनी व्याकुल भइन्। भाङ्रा फुकालेर लुगा लगाउन भनी तिनले मोर्दकैको निम्ति लुगा पठाइदिइन्, तर उनले ती ग्रहण गर्न मानेनन्। तब एस्तरले आफ्नो सेवामा खटाइएको राजाको एक नपुंसक हताकलाई बोलाइपठाएर मोर्दकैलाई के दुःख पर्यो र किन त्यो त्यसो गरेको भनी मोर्दकैसित सोध्न हुकुम गरी पठाइन्। हातक राजमहलको अगाडि भएको सहरको खुल्ला चोकमा मोर्दकै कहाँ गए। मोर्दकैले आफूलाई के कसो भएको छ ती सबै कुरा र हामानले यहुदीहरूलाई नाश गर्नका निम्ति कति पैसा राजकोषमा दिएको छ सो पनि हताकलाई बताइदिए। र मोर्दकैले त्यस विषयमा एस्तरलाई भनिदिन र राजा कहाँ गएर निगाह प्राप्त गरेर आफ्नो जातिको निम्ति बिन्ती चढाउन भनी अनुरोध गरी सुसानमा तिनीहरूको सत्यनाशको लागि निकालिएको राजाज्ञाको एउटा नक्कल गरी एस्तरलाई देखाउन भनी पठाइदिए। हताकले एस्तर कहाँ गएर मोर्दकैले भनेको कुरा बताइदियो अनि तिनले हताकद्वारा फेरि यो समाचार दिएर पठाइन्, राजाका सबै अधिकारीहरू र प्रान्तका सारा मानिसहरूलाई यो कुरा विदितै छ कि यदि कुनै पुरुष वा स्त्री राजाको हुकुम बिना राजाको उपस्थितिमा भित्र दरबारमा पस्छ भने त्यसको निम्ति एउटा मात्र कानून यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पसार्नु भएन भने त्यो मारिनेछ, अनि सुनको राजदण्ड पसार्नुभयो भने मात्र त्यो बाँच्नेछ। म आफैलाई पनि राजाकहाँ जाने हुकुम नभएको 30 दिन भइसक्यो। तर जब एस्तरले भनेको कुरा मोर्दकैलाई सुनाइयो, तब उनले एस्तर कहाँ यही जवाब पनि पठाए, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहूदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ। यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहूदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि? तब एस्तरले मोर्दकै कहाँ यस्तो जवाब पठाइन्, गएर सुसानमा भेटाइएका जति सबै यहूदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस्, न त पिउनुहोस्। म र मेरा चाकर्नीहरूद्वारा पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु। यदि मेरो नाश हुन्छ भने पनि होस्। तर मोर्दकै गइहाले र एस्तरले हुकुम गरे अनुसार नै गरे। एस्तरको पुस्तक अध्याय 5। राजालाई एस्तरको बिन्ती। तेस्रो दिन एस्तरले आफ्नो राजकीय पोसाक पहिरिन् र राजमहलको भित्री आँगनमा उभिरहिन्। राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए। जब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेकी देखे, तब राजाको निगाह तिनीमाथि भयो र आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। तब अघि बढेर एस्तरले राजदण्डको टुप्पोलाई छोइन्। राजाले तिनलाई भने, रानी एस्तर, तिमी के चाहन्छौ? तिमी जेसुकै माग, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। एस्तरले भनिन्, हे महाराजा, हजुरलाई असल लागे हजुरको निम्ति मैले तयार गरेको भोजमा आज हामानको साथमा हजुरको सवारी होस्। एस्तरको इच्छा पूरा गर्न राजाले हामानलाई तुरुन्तै बोलाएर ल्याउने हुकुम गरे। तब एस्तरले तयार गरेको भोजमा राजा र हामान गए। दाखमद्य पिउँदै राजाले एस्तरलाई फेरि भने, तिमीले मलाई जेसुकै मागे पनि म तिमीलाई दिनेछु। तिम्रो माग के हो भन, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। जवाबमा एस्तरले भनिन्, मेरो बिन्ती र अनुरोध यही छ, यदि मैले महाराजाको निगाह पाप पाएकी छु र यदि मैले मागेको कुरा दिनु र मैले चढाएको बिन्ती पूरा गर्नु महाराजालाई असल लागे, हजुर दुवैका निम्ति मैले तयार गरेको भोजमा हजुर महाराजा र हामान भोलि पनि आइबक्सियोस्। भोलि म महाराजालाई आफ्नो कुरा भन्नेछु। मोर्दकैको विरुद्धमा हामानको क्रोध। त्यस दिन हामान रमाउँदै र मनमा खुसी हुँदै गए। तर जब तिनले मोर्दकैलाई राजाको मूल ढोकामा र तिनको सामु खडा नभएका र नडराएका देखे, तब तिनी रिसले चुर भए। तर आफैलाई सम्हालेर तिनी घर गए। त्यसपछि तिनले आफ्ना मित्रहरू र आफ्नी पत्नी जेरेसलाई बोलाइ पठाए र तिनीहरूलाई आफ्ना धन सम्पत्ति र धेरै छोराहरू भएको रवाफ र राजाले तिनलाई उच्च पद दिएका र अरू भारदारहरू र अधिकारीहरूमा आफूलाई बढी मान दिएका कुरा बताए। हामानले भने, यति मात्र होइन, तर रानी एस्तरले तयार गर्नुभएको भोजमा राजासित जान मलाई मात्र रानीले निम्तो दिनुभयो अनि राजासित जान भोलि पनि मलाई निम्तो दिनुभएको छ। तापनि त्यस यहुदी मोर्दकैलाई राजदरबारको मूल ढोकामा बसिरहेको देख्दा यी सबैले सन्तोषै लाग्दैन। तब तिनका पत्नी जेरेस र तिनका सबै मित्रहरूलाई तिनले भने, 25 मिटर अग्लो एउटा फाँसीको काठ खडा गर्नुहोस् र बिहानै मोर्दकैलाई त्यसमा झुन्ड्याउन राजासित बिन्ती गर्नुहोस्।
त्यसपछि खुसी साथ राजा कहाँ भोजमा जानुहोस्। हामानलाई यो कुरा साह्रै असल लाग्यो र तिनले त्यो फाँसीको काठ खडा गर्न लगाए। एस्तरको पुस्तक अध्याय 6। मोर्दकैको सम्मान। त्यस रात राजालाई निन्द्रै लागेन। उनले आफ्नो राज्यकालका विवरण भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे र त्यो राजालाई पढेर सुनाइयो। त्यसमा दुईजना ढोके बिग्थना र तेरेसले राजा अहासुरसलाई मार्ने षड्यन्त्र गरेका र मोर्दकैले त्यो जाहेर गरिदिएका विषयमा लेखिएको थियो। तब राजाले भने, यसको निम्ति मोर्दकैले कुन सम्मान अथवा पद पाए त? त्यहाँ उपस्थित भएका राजाका सेवकहरूले भने, मोर्दकैको निम्ति केही गरिएको छैन। राजाले सोधे, त्यहाँ चोकमा को छ? त्यसबेला हामान भर्खरै आफूले तयार गरेको फाँसीको काठमा मोर्दकैलाई झुन्ड्याउन भनी राजासित बिन्ती गर्न महलको बाहिर चोकमा आइपुगेका थिए। राजाका सेवकहरूले जवाब दिए, हामान चोकमा उभिरहेका छन्। राजाले तिनलाई भित्र ल्याउने हुकुम गरे। जब हामान भित्र आए तब राजाले तिनलाई सोधे, राजा आफैले सम्मान दिन इच्छा गरेको मानिसलाई के गर्नुपर्छ? हामानले मनमा नै सोचे, म बाहेक राजाले अरू कसलाई सम्मान दिन इच्छा गर्नुभएको होला र? यसकारण तिनले राजालाई भने, जुन मानिसलाई राजाले सम्मान दिने इच्छा गरिबक्सिन्छ त्यसको निम्ति राजा आफैले लाउने पोसाक र राजाले सवार गर्ने घोडा ल्याइसियोस्, जसको शिरमा राजसी चिन्ह लगाइएको छ। त्यो पोसाक र घोडा राजाका सबैभन्दा माननीय पद अधिकारीहरूमा एकजनाको हातमा सुम्पियोस् अनि राजाले सम्मान गर्न इच्छा गर्नुभएका त्यस मानिसलाई तिनीहरूले पहिराइदिउन् र त्यही घोडामा सवार गराइएका सहरका सडकहरूमा तिनीहरू जाँदा यसो भन्दै कराउन्, राजाले सम्मान गर्न इच्छा गर्नुभएको मानिसको निम्ति के गरिएको छ सो हेर। तब राजाले हामानलाई भने, झट्टै गएर तिमीले भने झैँ पोसाक र घोडा ल्याऊ र यहुदी मोर्दकैको निम्ति त्यसै गर। उनी दरबारको मूल ढोकामा रहन्छन्। तिमीले भने बमोजिम सबै कुरामध्ये केही नछुटोस्। यसकारण हामानले त्यो पोसाक मोर्दकैलाई पहिराइदिए र घोडा लिएर उनलाई चढाई सहरका सडकहरूमा यसो भन्दै तिनी कराए, राजाले सम्मान गर्न खुसी हुनुभएका मानिसलाई के गरिन्छ हेर। त्यसपछि मोर्दकै राजदरबारको मूल ढोकामा फर्किआए। हामान चाहिँ मुख छोपेर अफसोस गर्दै हतार हतार आफ्नो घर गए। तिनले आफ्नी पत्नी जेरेस र आफ्ना सबै मित्रहरूलाई तिनीमाथि भएका सबै कुरा बताए। तिनका सल्लाहकारहरू र तिनकी पत्नीले यो भने, यदि मोर्दकै जसको सामुन्ने तपाईँको पतन सुरु भएको छ ती यहुदी जातिका हुन् भने तपाईँ उनको विरुद्धमा केही पनि गर्न सक्नुहुन्न। तपाईँको निश्चय नै पतन हुनेछ। हामानसित तिनीहरू कुरा गरिरहँदा राजाका नपुंसकहरू आइपुगे र तिनलाई एस्तरले तयार गरेको भोजमा लगिहाले। एस्तरको पुस्तक अध्याय 7। हामानको फाँसी भएको। तब राजा र हामान रानी एस्तरसित भोजन गर्न गए। त्यस दिन पनि दाखमद्य पिउँदै राजाले फेरि भने, रानी एस्तर, तिम्रो बिन्ती के हो मलाई भन। मेरो आधा राज्यसम्म मागे तापनि त्यो पुरा गरिदिनेछु। तब रानी एस्तरले जवाब दिइन्, यदि मैले महाराजाको निगाह प्राप्त गरेकी छु र हे राजा, यदि महाराजाको मर्जी भए बिन्ती यही छ कि मेरो आफ्नो ज्यान र मेरो जातिको ज्यान जोगाई बक्सियोस्, किनभने म र मेरो जातिको नाश गरिन, मारिन र नाउँ निशानै मेटिनलाई बेचिएका छौँ। यदि हामी पुरुष र स्त्री सबैलाई दासत्वमा बेच्ने कुरा मात्र भएको भए त म चुपै लागिरहने थिएँ, किनभने त्यति मात्र कुराले त महाराजालाई झिझो गर्नु न्यायसङ्गत हुने थिएन। राजा अहसुरसले रानी एस्तरलाई भने, यस्तो काम गर्न आँट गर्ने मानिस कहाँ छ? त्यो को हो? एस्तरले भनिन्, त्यो विरोधी र शत्रु यही दुष्ट हामान हो।
तब राजा र रानीको सामुन्ने हामान डरले अवाक भए। तब राजा रिसले चुर भएर उठे र मद्य पिउन छोडेर महलको बगैँचामा गए। तर हामान चाहिँ राजाले मनमा नै तिनलाई सत्यानाश गर्न निश्चय गरिसकेका छन् भनी तिनले बुझे। रानी एस्तरसँग प्राणदानको लागि बिन्ती चढाउन भनी आफू बसेको ठाउँमा बसिरहे। राजा बगैँचाबाट भोजन गर्ने कोठामा फर्केर आएकै बेला हामान चाहिँ एस्तर ढल्किरहेको पलङको छेउमा पसारो परिरहेका थिए। तब राजाले आश्चर्यचकित भएर कराए, के रानी यहाँ मसँग हुँदा पनि यसले बलात्कार गर्न चाहन्छ? राजाको मुखबाट यो कुरो निस्किने बित्तिकै तिनीहरूले हामानको मुख छोपे। तब राजाको सामु हाजिर रहने नपुंसकहरू मध्येको एकजना हर्बोनाले भन्यो, महाराजाको प्राण जोगाइदिने मर्दखैलाई झुन्ड्याउन भनी हामानले आफ्नै कोठामा 25 मिटर अग्लो फाँसीको काठ बनाएको छ। राजाले भने, त्यसैमा हामानलाई झुन्ड्याऊ। तब मर्दखैको निम्ति आफैले तयार गरेको फाँसीको काठमा तिनीहरूले हामानलाई लगेर झुन्ड्याए। त्यसपछि राजाको रिस शान्त भयो। एस्तरको पुस्तक अध्याय 8। यहूदीहरूका पक्षमा राजाको नयाँ उर्दी। त्यसै दिन राजा अहसुरसले यहूदीहरूको शत्रु हामानका घर र जग्गा जमिन एस्तरलाई दिए। अनि एस्तरले मर्दखै तिनको आफ्नो पर्छ भनेकी हुनाले मर्दखै राजाको उपस्थितिमा हाजिर भए। तब राजाले हामानबाट लिएको छाप औँठी फुकालेर मर्दखैलाई उपहारस्वरूप दिए। एस्तरले मर्दखैलाई हामानको घर र जग्गा जमिनको जिम्मा दिए। फेरि एस्तरले रुँदै राजाको पाउमा परेर अगागी हामानले यहूदीहरूको विरुद्धमा गरेको दुष्ट योजना टारिदिन भनी बिन्ती चढाइन्। राजाले एस्तरतिर सुनको राजदण्ड पसारे। तिनी उठिन् र राजाको सामु खडा भएर उभिन्। एस्तरले भनिन्, महाराजाको इच्छा भए र यदि मैले हजुरको निगाह पाएकी छु भने मैले दिन लागेको प्रस्ताव महाराजाले उचित सम्झी बक्सिए र मैले हजुरको स्वीकृति पाउन सके अगागी हम्मदाताको छोरा हामानले राजाका सबै प्रान्तहरूका यहूदीहरूलाई नाश गर्न योजना बनाएर लेखेको पत्रहरूलाई रद्द गर्न एउटा लिखित राजाज्ञा पठाइबक्सियोस्। किनभने मेरो जातभाइहरूमाथि परेको विपत्ति म कसरी सहन सकुला, अथवा मेरो परिवारको विनाश म कसरी सहन सकुला? राजा अहसुरसले रानी एस्तर र यहूदी मर्दखैलाई भने, यसले यहूदीहरूलाई नाश गर्ने प्रयत्न गरेको हुनाले मैले हामानको सम्पत्ति एस्तरलाई दिएको छु र त्यो चाहिँ फाँसीको काठमा झुन्डाइयो। अब यहूदीहरूका पक्षमा तिमीहरूलाई उचित लाग्ने एउटा अर्को राजउर्दी मेरो नाउँमा निकाल, त्यसमा राजकीय मोहर लगाऊ, किनभने राजाको नाउँमा लेखिएको राजकीय मोहर लगाइएको लिखित पत्र रद्द गर्न सकिँदैन। त्यसपछि तेस्रो महिना अर्थात् सिवान महिनाको 23औं दिनमा राजाका सचिवहरू बोलाइए। मर्दखैले यहूदीहरूलाई दिएको हुकुम बमोजिम भारतदेखि कुश देशसम्मका 127 प्रान्तका बडहाकिमहरू, राज्यपालहरू, भारदारहरूका निम्ति हरेक प्रान्तलाई आआफ्नो लिपिअनुसार र हरेक जातिलाई आफ्नै भाषामा र यहूदीहरूलाई पनि आफ्नै लिपि र भाषामा लिखित एउटा राजाज्ञा निकालियो। मर्दखैले त्यो उर्दी राजा अहसुरसको नाउँमा लेखेर त्यसमा राजकीय मोहर लगाए। त्यो उर्दी राजकीय अस्तबलका घोडाहरूका सवार भएर समाचारवाहकहरूद्वारा पठाइयो। यस राजउर्दीमा राजाले हरेक सहरमा यहूदीहरूलाई सङ्गठित भएर आफ्नो रक्षा गर्न र तिनीहरूलाई आक्रमण गर्ने कुनै पनि जाति वा प्रान्तका सशस्त्र सेनाहरू जसले तिनीहरूका स्त्रीहरू र बालकहरू समेत आक्रमण गर्छन्, उनीहरूलाई एकै दिनमा अर्थात् 12औं महिनाको वा आदार महिनाको 13औं दिनमा नाश गर्न, मार्न र नाउँनिशान नै मेटिदिन अनि अहसुरस राजाका सबै प्रान्तभरि नै उनीहरूका अधिकारको जग्गा जमिन लुट्न भनी मन्जुरी भयो। यस आज्ञापत्रको एउटा नक्कल हरेक प्रान्तमा उर्दीको रूपमा निकालिने र सारा मानिसहरूका बीचमा प्रचार गरिने भयो। यहूदीहरू चाहिँ त्यस दिनमा आफ्ना शत्रुहरूमाथि साटो लिनका निम्ति तयार रहून् भन्ने यो आज्ञापत्र निकालिएको थियो। यसैले ती समाचारवाहकहरू राजकीय घोडाहरूमा सवार भएर राजाको जरुरी उर्दी चाँडै लैजान पठाइए। यो उर्दी राजधानी सुसानमा पनि निकालियो। तब मोर्दकै निलो र सेतो राजकीय पोसाक र एउटा ठूलो सुनको मकुट पहिरिएर मलमलको बैजनी वस्त्र लगाएर राजाको उपस्थितिबाट निस्के। अनि समस्त सुसान सहरले खुसी र आनन्द मनायो। यहूदीहरूका निम्ति त्यो चाहिँ दिन आनन्द, खुसी र प्रसन्नता र इज्जतको दिन भयो। उर्दी पुगेको राजाको हरेक प्रान्त र हरेक सहरमा यहूदीहरूका निम्ति आनन्द र हर्ष र भोज र उत्सवको दिन भयो। अनि अरू जातिका धेरै मानिसहरू यहूदी भए, किनभने यहूदीहरूको डर तिनीहरूमाथि परेको थियो। एस्तेरको पुस्तक अध्याय 9। यहूदीहरूको विजय। 12औं महिना अर्थात् अदार महिनाको 13औं दिनमा राजाको उर्दी पूरा गरिने दिन आइपुग्यो। त्यही दिन यहूदीहरूका शत्रुहरूले तिनीहरूलाई आफ्नो अधीनमा पार्ने आशा गरेका थिए, तर त्यसको विपरीत तिनीहरूलाई घृणा गर्नेहरूलाई यहूदीहरूले अधीन गर्ने दिन भयो। त्यस दिन तिनीहरूको सत्यानाश गर्न खोज्नेहरूमाथि आक्रमण गर्न राजा अहसुरसका सबै प्रान्तका सहरहरूमा यहूदीहरू सङ्गठित भएका थिए। तिनीहरूलाई कसैले विरोध गर्न सकेन, किनभने अरू सबै जातिका मानिसहरूमाथि तिनीहरूको डर परेको थियो र मोर्दकैको डर तिनीहरूमाथि भएकोले गर्दा प्रान्त प्रान्तका सबै भारदारहरू, बडा हाकिमहरू, राज्यपालहरू र राजकीय अध्यक्षहरूले यहूदीहरूलाई सघाए। राजदरबारमा मोर्दकै एक प्रमुख व्यक्ति भए र उनी झन्झन शक्तिशाली भए र उनको ख्याति सबै प्रान्तहरूमा फिजियो। यसरी यहूदीहरूले आफ्ना सबै शत्रुहरूलाई ठूलो मारकाट र विनाश गरेर तरवारले मारे। आफूलाई घृणा गर्नेहरूमाथि तिनीहरूले आफू खुसी गरे। राजधानी सुसानमा यहूदीहरूले 500 पुरुषहरूलाई मारेर नाश गरे। तिनीहरूले पर्सनदाता, दल्फोन, अस्पाता, पोराता, अदलिया, अरिदाता, पर्मसता, अरिसै, अर्दियै र बैजाता हम्दाताको छोरा यहूदीहरूको शत्रु हामानका यी दसैँजना छोराहरूलाई पनि मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। त्यसै दिन राजधानी सुसानमा मारिएकाहरूको सङ्ख्या राजालाई सुनाइयो। राजाले रानी एस्तरलाई भने, राजधानी सुसानमा यहूदीहरूले 500 मानिसहरूलाई र हामानका दसैँ छोराहरूलाई मारेर नाश पारेका छन्। राजाका अरू प्रान्तहरूमा तिनीहरूले के के गरे होलान्? अझ भन, तिम्रो अरू के बिन्ती छ? त्यो तिमीलाई दिइनेछ। तिमी के चाहन्छौ त्यो स्वीकार गरिनेछ। एस्तरले उनलाई जवाब दिइन्, महाराजाको इच्छा भए आजको उर्दी अनुसार भोलि पनि यसै गरी सुसानमा यहूदीहरूले गर्न पाउन् भन्ने मन्जुरी दिइबक्सियोस् र हामानका ती दसैँ छोराहरूका लास फाँसीको काठमा झुन्डाइउन्। तब त्यसो गर्ने राजाले हुकुम दिए। सुसानमा उर्दी निकालियो र हामानका दसैँजना छोराहरूका लास फाँसीको काठमा झुन्डाइए। अदार महिनाको 14औं दिनमा यहूदीहरू फेरि सङ्गठित भएर सुसानमा 300 जना मानिसहरूलाई मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। यसै बीचमा राजाका प्रान्तहरूका बाँकी यहूदीहरू आफूलाई रक्षा गर्न र आफ्ना शत्रुहरूबाट बचुन् भनी सङ्गठित भएका थिए। तिनीहरूले 75,000 जनालाई मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। यो चाहिँ अदार महिनाको 13औं दिनमा गरियो अनि 14औं दिनमा तिनीहरूले विश्राम लिए। त्यो दिन एक चाड र हर्षको दिन मनाइयो। पुरीमको उत्सव। सुसानका यहूदीहरूले चाहिँ त्यस महिनाको 13औं र 14औं दिनमा सङ्गठित भए र 15औं दिनमा विश्राम लिए र त्यस दिनलाई चाड र हर्षको दिन ठहराए। यसैले टाढा टाढाका गाउँहरूमा बस्ने यहूदीहरूले अदार महिनाको 14औं दिन हर्ष र चाडको दिन मनाउँछन् र त्यस दिन तिनीहरू एक अर्कालाई उपहार पठाउँछन्। मोर्दकैले यी कुरा लिखित रूपमा प्रतिवेदन गरे र राजा अहसुरसका समस्त प्रान्तहरूका टाढा र नजिक सबै यहूदीहरूलाई उनले यस्तो लेखेर पत्रहरू पठाए कि वर्षेनी अदार महिनामा 14औं र 15औं दिन आफ्ना शत्रुहरूदेखि विश्राम पाएका समय झैँ र तिनीहरूको निम्ति शोकबाट हर्ष र विलापबाट उत्सवमा परिवर्तन भएको महिना झैँ मनाउनलाई स्थापित गरे। तिनीहरूले ती दिन चाड र हर्ष, एक अर्कालाई खानेकुराको सौगात पठाउने, गरिबहरूलाई उपहार दिने दिन झैँ मनाउनुपर्छ भनी उनले लेखे। यसैकारण मोर्दकैको पत्र अनुसार सुरु गरेको रीति कायम राख्नलाई यहूदीहरू सहमत भए। यो तिनीहरूलाई यसकारण गरे किनभने सबै यहूदीहरूको शत्रु अगागी हम्मदाताको छोरा हामानले यहूदीहरूलाई नष्ट पार्ने हेतुले षड्यन्त्र रचेर कुनै एउटा दिनको लागि चिट्ठा हालेको थियो। त्यसलाई पुर अर्थात् चिट्ठा भनिन्थ्यो। तर जब यो षड्यन्त्र राजाकहाँ जाहेर भयो, तब यहूदीहरूका विरुद्धमा हामानले रचेको त्यो खराब योजनालाई त्यसकै शिरमा राख्न र त्यो र त्यसका छोराहरूलाई फाँसीको काठमा झुन्ड्याउन राजाले लिखित हुकुम निकाले। त्यसकारण यी दिनहरूलाई पुर शब्दअनुसार पुरीम भनिन्थ्यो। त्यस पत्रमा लेखे अनुसार र त्यस विषयमा तिनीहरूले देखेका र अनुभव गरेका कुराले गर्दा यहूदीहरूले आफ्नै र आफ्ना सन्तानहरूका र तिनीहरूसँग मिल्नेहरू सबैका पक्षमा यी दुई दिनलाई वर्षेनी निर्दिष्ट रीतिबमोजिम र ठहराएको समयमा मनाउनुपर्छ र पुस्तौँसम्म हरेक घरानाले हरेक प्रान्त र सहरमा यहूदीहरूका बीचमा पुरीमका दिनहरू मान्नै पर्छ र तिनको सम्झना तिनीहरूका सन्तान दर सन्तानहरूमा कहिल्यै नरोकियोस् भनी तिनीहरूले ठहराए। तब अबीहेलकी छोरी रानी एस्तर र यहूदी मोर्दकैले पुरीम विषयमा दोस्रो पत्र पूर्ण अधिकार सहित लेखे। यहूदी मोर्दकै र रानी एस्तरले यहूदीहरूका निम्ति उर्दी दिए झैँ पुरीमका यी दिन तिनका ठहरिएको समयमा मान्न बाध्य तुल्याउँदै राजा अहसुरसका 127 प्रान्तहरूमा शान्ति र सुरक्षाको शुभकामना प्रकट गर्दै यी सबै यहूदीहरूलाई पत्रहरू पठाए। त्यसैगरी यहूदीहरूले आफ्नै निम्ति र आफ्ना सन्तानहरूका निम्ति उपवास र विलापका नियमहरू तोकिदिए। पुरीमको निम्ति यी नियमहरू एस्तरको उर्दीले पक्का गराइए र ती विवरण लिखित रूपमा पुस्तकमा लेखेर राखिए। एस्तरको पुस्तक अध्याय 10। मोर्दकैको महानता। राजा अहसुरसले आफ्ना साम्राज्यभरि समुद्रको किनारका देशहरूसम्म कर तिर्न लगाए। राजाका अधिकार र शक्तिका कार्यहरू र तिनले मोर्दकैमाथि बक्सेका सम्मानहरू मादी र फारसका राजाहरूका इतिहासमा लेखिएका छन्। यहूदी मोर्दकै राजादेखि दोस्रो दर्जा मुनि थिए। उनी यहूदीहरूमा एक अति गौरवशाली मानिस भए र आफ्ना स्वदेशी यहूदी दाजुभाइहरूका बीचमा उनी लोकप्रिय भए, किनभने उनले आफ्नो मानिसहरूले हित गरे र सारा यहूदीहरूका भलाइको निम्ति बोले।